हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आठौँ महाधिवेशनको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, कार्यक्रममा उपस्थित नेपाल सरकारका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवाज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव नेपाल कमरेडज्यू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यू, जनता समाजवादी पार्टीका अध्यक्ष आदरणीय उपेन्द्र यादवज्यू, नेपाल राष्ट्रिय जनमोर्चा नेपालका नेता तथा मान्य दुर्गा पौडेलज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका महासचिव कुन्ती शर्माज्यू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका आदरणीय नेता सीपी गजुरेलज्यू, हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजी श्रेष्ठ प्रकाशज्यू लगायत हाम्रो पार्टीका स्थायी समितिका सदस्य कमरेडहरू, आयोगका पदाधिकारी तथा केन्द्रीय समितिका सदस्य कमरेडहरू, आदरणीय सल्लाहकार तथा ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी तथा सदस्य कमरेडहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्रतिनिधि कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण सहभागी मित्रहरूमा हार्दिक तथा न्यानो अभिवादन पनि गर्न चाहन्छु र यो हाम्रो ऐतिहासिक महाधिवेशनमा उपस्थित हुनुभएकोमा सबैलाई म पार्टीको तर्फबाट हार्दिक हार्दिक र न्यानो स्वागत गर्न चाहन्छु। हामी हाम्रो पार्टीको आठौँ महाधिवेशन गर्न गइराखेका छौँ र अहिले नेपालको राजनीति राष्ट्रिय अधिवेशनहरूको जस्तै बनेको छ। विभिन्न पार्टीहरूले आफ्नो अधिवेशन सम्पन्न पार्नुभएको छ। हामीले सुरुमा राष्ट्रिय सम्मेलन भनेर यसको तयारी गऱ्यौँ, तर हामी गर्दै गर्दा तलै टोल ओडा टोलदेखिका भेला हुँदै ओडा सम्मेलन, ओडाका प्रतिनिधिबाट पालिका सम्मेलन, पालिका सम्मेलनबाट प्रदेशका सम्मेलन र प्रदेशका सम्मेलनबाट राष्ट्रिय सम्मेलनका निम्ति हामीले आफ्ना प्रतिनिधि चयन गरेका थियौँ र अध्यक्ष कमरेडद्वारा गत साउनमै प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमाथि हामी केन्द्रित थियौँ र यो सम्मेलनका निम्ति पनि एउटा नयाँ विचार र एउटा नयाँ सङ्गठनात्मक योजना, एउटा राजनीतिक कार्यदिशाको नयाँ योजनासहित अगाडि बढ्ने हाम्रो तयारी थियो। तर हामी छलफल गर्दै जाँदा हामी सबै प्रक्रिया महाधिवेशनको जुन ढङ्गले पुरा गरेका छौँ, हामी यसैलाई हाम्रो पार्टीको महाधिवेशनको रूपमा आठौँ महाधिवेशनको रूपमा रूपान्तरण गर्ने हामीले हिजो मात्रै निर्णय गरेर आज ऐतिहासिक आठौँ महाधिवेशन हामी गर्न गइराखेका छौँ। हामी नेपालको परिवर्तनको आन्दोलनको एउटा वाहक, कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरतामा क्रमभङ्गता गर्दै एउटा क्रान्तिकारी धार निर्माण गर्दै खास गरेर महान जनयुद्ध र त्यसैको सित समायोजन गर्दै गरिएको 12 बुँदे समझदारी, 19 दिने आन्दोलन, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभाको निर्वाचन मार्फत देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र दुईचोटि गरेर संविधान लेखेर एउटा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखेर हामी अभ्यास गर्ने प्रक्रियामा छौँ। यसको लामो कम्युनिस्ट आन्दोलन, लामो हिजो निरङ्कुश राणातन्त्र हुँदै पञ्चायत हुँदै एउटा निरङ्कुशताका विरुद्ध फेरि अगाडि बढ्दै गरेको लोकतान्त्रिक आन्दोलन र पटक पटकका लोक वाम आन्दोलनको एउटा गठबन्धन सहकार्यबाट हामीले नेपालमा आमूल परिवर्तन गऱ्यौँ। पछिल्लो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन मूलत माओवादीको जनयुद्धको एजेन्डा प्राय कसैलाई सुरुमा सम्भव लाग्ने थिएन, तर फेरि त्यसको विकासक्रम, त्यसको जनतामा व्यापकता र वस्तुगत र वैज्ञानिक एजेन्डा हुनुका कारणले 10 वर्षका बिचमा त्यो राष्ट्रको एजेन्डा कुनै कालखण्डमा अस्वीकार गर्ने हरूको पनि एउटा समग्र एजेन्डा बन्दै आज फेरि हामी सिङ्गो देश समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा को युगमा प्रवेश गरेका छौँ र जनताका अधिकारलाई संस्थागत गर्दै एउटा नयाँ संविधान पनि लेखेका छौँ। आज हामी त्यसको कार्यान्वयनमा छौँ। त्यो कार्यान्वयनमा पनि कैयौँ चुनौतीहरू, उतार चढावहरू खडा भएका छन्। हामी त्यसका विरुद्ध पनि परिवर्तनका शक्तिहरू फेरि सहकार्य गर्ने एउटा प्रक्रियालाई पनि हामीले परम्परालाई पनि अगाडि बढाइराखेका छौँ। अब हामी यति बेला हाम्रो पार्टीको सम्मेलन गर्दै गर्दा हामीले आफ्नो हिजो मार्क्सवाद, लेनिनवाद, माओवाद जो हाम्रो सिद्धान्त, मार्गनिर्देशक सिद्धान्त हो, त्यसको आलोकमा हामीले मौलिक ढङ्गले नेपालमा जुन ढङ्गको आन्दोलन, जुन ढङ्गको सङ्घर्ष र हामी जुन ढङ्गको परिणाममा पुगेका छौँ र अहिले हामी संविधान त समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्ने कुरामा राष्ट्रिय सहमति, राजनीतिक दलहरूको सहमतिको दस्तावेजका रूपमा हामीले संविधानमा उल्लेख गरेका छौँ। तर अब त्यसको आधार कसरी तयार पार्ने, त्यसको कार्यान्वयन तयार पार्ने यति बेला हाम्रो पार्टीको यो अधिवेशनको मुख्य एजेन्डा भनेको त्यो विचार राजनीतिमा का हिसाबले अब यसलाई कसरी कार्यान्वयन गर्दै अनि हामी त्यो समाजवादको आधार तयार पार्दै समाजवादमा जाने वैचारिक राजनीतिक हिसाबले हामी त्यसमा केन्द्रित भएर यो महाधिवेशन गर्दैछौँ। सँगसँगै हामी फेरि त्यही हामीले समग्र त्यो कार्यदिशा तय गरेपछि त्यसको कार्यान्वयन गर्ने एउटा जीवन्त एउटा सङ्गठन निर्माण फेरि पुनः निर्माण गर्ने प्रक्रिया पनि हामी यो महाधिवेशनबाट गर्दैछौँ। हामीले यसमा नेपाली जनता, नेपाली राष्ट्र र अहिलेसम्म नेपाली जनताका पटक पटकका त्याग तपस्या र बलिदानका आन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गर्दै अनि नेपाली समाजलाई रूपान्तरण गर्दै समाजवादतिर अगाडि कसरी लैजाने हामी हाम्रो पार्टीको बहस र छलफल त गराउँछौँ नै, तर सँगसँगै हामी हिजो जो जो सहमत भएका छौँ समाजवाद उन्मुख समाजमा जाने, हामी फेरि उहाँहरूसित पनि हामी छलफल अथवा उहाँहरूका धारणाको पनि हामी समीक्षा गर्दै अगाडि बढ्न चाहन्छौँ। र यही सन्दर्भमा यो महाधिवेशन हामीका विगत र वर्तमानको समीक्षा गर्दै भावी ढङ्गले हामी कसरी जान्छौँ, 21औँ शताब्दीमा हामीले समाजवादमा जाने भनेको त्यो निश्चितै रूपमा हामी विगतका सबै अनुभवहरूलाई त लिन्छौँ, तर हाम्रै आफ्नै मौलिकतामा, नेपाली विशेषतामा हामीले 21औँ शताब्दीमा समाजवाद कसरी निर्माण गर्छौँ र त्यसको कार्यदिशा कस्तो बनाउँछौँ, हामी अहिले मूलभूत रूपमा त्यसैमा केन्द्रित भएर यो महाधिवेशन हामी गर्दैछौँ र त्यसको कार्यान्वयन एउटा क्रान्तिकारी विचार र निर्माण गर्ने र विचारको लागि कार्यान्वयन गर्ने भौतिक शक्तिका रूपमा रूपान्तरण हुने सङ्गठन निर्माण गर्ने र नेपाली जनता र राष्ट्रलाई अगाडि बढाउने, त्यसको नेतृत्व गर्ने, त्यसको अगुवाई गर्ने र त्यसलाई अगाडि लैजाने हाम्रो आफ्नो पार्टीको सोच र योजना यो महाधिवेशनमा हामी गम्भीर ढङ्गले छलफल गर्छौँ। अध्यक्ष कमरेडद्वारा राजनीतिक प्रतिवेदन तयार छ, त्यस्तै हाम्रो विधान छ, त्यो माथि छलफल गरेर व्यापक ढङ्गले करिब 5 दिन जति सञ्चालन हुने यो महाधिवेशनबाट हामीले हाम्रो राजनीतिक विचारधारा नयाँ, हाम्रो सङ्गठनलाई फेरि नयाँ र अनि देश र जनतालाई पनि एउटा नयाँ ठाउँमा पुर्याउने, एउटा नयाँ गन्तव्य समाजवादमा पुर्याउने एउटा मार्ग प्रशस्त गरेर यो महाधिवेशनबाट अगाडि जानेछौँ। त्यसैले यो ऐतिहासिक महाधिवेशनमा उपस्थित हुने हाम्रा विभिन्न सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलका नेताहरू र हाम्रै पार्टीका विभिन्न तहका अध्यक्ष लगायत विभिन्न तहका नेताहरू र प्रतिनिधि, स्वयंसेवक, पत्रकार लगायत सुरक्षाकर्मीहरू जो यो अधिवेशनमा उपस्थित हुनुभएको छ, सबैलाई म पार्टीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।